मेच्युरिटी भनिदिनुहोस्। अस्ति 3 वर्ष अगाडि कति वर्ष थिएँ भने अहिले 3 वर्ष बढिसकेको छ, त्यो पनि मेच्युरिटी हो होइन। बच्चाको आमा ग्ल्यामरस देखिनुहुन्छ भने उहाँको के दोष होइन? एउटा बच्चाको आमाले ओल्ड खानु भएको छ भने उहाँको के दोष होइन?
ए, तपाईँले ओल्ड खाइसक्नु भयो?
खाइसकेँ त मैले, एक टाइमको स्टारै भइसकेँ त, मलाई के प्रब्लम भयो?
त्यस्तो खालको फिल्म चलेपछि तपाईँ पनि अलिक उत्ताउली हुनुभएको हो।
हो, जस्तो चल्छ त्यस्तै अनुसारले त हामी हिँड्ने हो नि त कलाकार।
रेखा थापाजी मेरो त अब म आमा नै भन्छु, मलाई त हात समातेर तान्नुभएको।
फिल्मको लागि कि एउटा चर्चा परिचर्चाको लागि शुभेच्छाजी भएको छ।
हो, अब चर्चा परिचर्चा अब त्यो हुन्छ, अब चाहिन्छ कहिलेकाहीँ हुँदो रहेछ त्यस्तो कुराहरू, कति चाहेर हुन्छ कति नचाहेर हुन्छ।
खास कोही हुनुहुन्छ व्यक्ति कुरेर बस्ने साँझसम्म हुनुहुन्छ?
गर्दाखेरि हुनुहुन्छ हुनुहुन्छ ट्याटु।
ट्याटु भन्नुभएको कतातिरको ट्याटु चाहिँ हो? यहाँ छ नि, यति चर्चामा आएको ट्याटुलाई तपाईँले त्यसो भन्न मिल्छ?
ए के रमाइलो छ हेरिरहनुभएका दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही असोज 19 गतेबाट रिलिज हुने फिल्म निर्जला यानि कि नायिका शुभेच्छा थापा, त्यस्तै गरी निर्जलाको जोडी हुनुहुन्छ नायक किशोर खतिवडा। यहाँ दुवैजनालाई स्वागत छ रमाइलो छमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
निर्जलाजी आराम हुनुहुन्छ?
आरामै छ हजुर।
यो पहिरन हिजो आज जहाँ पनि लगाउनुहुन्छ कि इन्टरभ्यूहरूमा मात्रै हो?
जहाँ तै लाएर हिँड्न मन लाग्छ तर अलि अनकम्फोर्टेबल हुन्छ होइन बाहिर हिँड्दाखेरि। अब कहिले स्कुटीमा हिँडिराखिएको हुन्छ, कहिले गाडीमा। गाडीमा हुँदा त it's okay होइन, तर इन्टरभ्यूमा चाहिँ प्रायः म ड्रेसमै हुन्छु हजुर।
ओके, किशोरजीले त लगाउनु भएको छैन यस्तो पहिरन?
छ त निर्जला उहाँको छ त।
हजुर, मैले निर्जला लगाएको छु।
टी सर्ट छ होइन?
हजुर
ओके, फिल्म रिलिज हुँदैछ निर्जला, के विषयमा बनाउनु भयो तपाईँहरूले? तपाईँको भूमिका पहिलाका फिल्महरूमा भन्दा कस्तो प्रकारको हुन्छ?
हजुर। अब निर्जला भन्ने बित्तिकै अनेस्टली नारी प्रधान चलचित्र होइन, एउटा महिला बेसको चलचित्र भन्ने बुझिन्छ। र अर्को कुरा के छ भने निर्जला भन्ने बित्तिकै सम्पूर्ण एउटा महिलाको प्रतिनिधित्व शुभेच्छा थापा भन्नुपर्छ चलचित्रमा।
तपाईँ पनि महिलाको प्रतिनिधित्व त होइन नि?
होइन,
कसको प्रतिनिधित्व गर्नुभएको छ तपाईँले चाहिँ?
मैले सिनेमा निर्जला फिल्मको, अब निर्जला हुन त आफैमा एउटा संवेदनशील शब्द हो, त्यसको अर्थ गहिरो छ। चलचित्रमा चाहिँ नि एउटा निर्जलाले भोगेको कथाहरू भित्रको कथा के छ भनेर चाहिँ एउटा त्यो कथा विषयवस्तुलाई खोज्दै जाने एउटा पात्र छ, जसको जुन पात्र चाहिँ मैले निर्वाह गरेको छु।
तपाईँलाई दर्शकहरूले पक्कै पनि नोटिस गर्नुहुन्छ होला, स्लोली स्लोली भइहाल्यो होइन?
हजुर
त्यस्तै गरी कसले चोर्यो मेरो मन, तपाईँको डेब्यू फिल्म थियो जुन असाध्यै राम्रो थियो होइन, दर्शकहरूले चिनि नै हाल्नुहुन्छ।
हजुर हजुर हजुर
शुभेच्छाजीको त अलिक पुरै भिन्न हो यो, उथल पुथलै भयो जस्तो लाग्यो रोलमा निर्जलामा।
साँच्चै भन्नुपर्दा एकदम भिन्नै हो, उथलपुथल नै हो। किनभने जुन रूपमा र जस्तो खालको एउटा क्यारेक्टर वाइजमा दर्शकले मलाई हेरिरहनु भएको थियो अथवा मेरो चर्चा परिचर्चा आइराखेको थियो, त्यो एकदमै बदलाव।
किन यस्तो चेन्ज गर्न किन मन लाग्यो तपाईँलाई?
यही त रमाइलो छ, रमाइलो टिभीमा रमाइलो कुरा होइन। चेन्जेस लाइफमा हुनु जरुरी छ होइन, हर कुराको।
के रियलाइजेसन भएर तपाईँले यो?
रियलाइजेसन भन्दा पनि समयको माग, किनभने अहिलेभन्दा 3 वर्ष अगाडि म उताउली हिरोइन थिएँ भने 3 वर्ष पछाडि अब म मेच्योर भइसकेकी छु कला क्षेत्रमा पनि होइन। त्यसैले पनि मैले मेच्योरिटीलाई हेरेर कला क्षेत्रको, अरे ठिक छ, उमेरको पनि मेच्योरिटी भनिदिनुहोस्।
यो तपाईँको उमेरको म्याच्युरिटी हो कि अथवा कलाकारिताको म्याच्युरिटी हो?
अस्ति 3 वर्ष अगाडि कति वर्ष थिएँ भने अहिले 3 वर्ष बढिसकेको छ, त्यो पनि मेच्योरिटी हो होइन। कला क्षेत्रको पनि मेच्योरिटी हो र मेरो गर्ने रोल प्ले गर्ने कुराहरूको पनि मेच्योरिटी हो।
तर उमेरको हिसाबले गर्ने भन्दा तपाईँ विवाह र बच्चा भइसके पछाडि नै फिल्म लाइनमा आउनुभएको थियो होइन?
हो त, हो त।
अनि तर पनि तपाईँ अलिकति ग्ल्यामरस रोल गर्नुहुन्थ्यो होइन?
अनि हजुर
एउटा आमा भइसकेको मान्छे, एउटा पारिवारिक मान्छे र तपाईँको बढी आलोचना हुन्थ्यो, कसरी पचाउनुहुन्थ्यो?
हजुर है। किन आलोचना भयो मलाई थाहा छैन, किनभने एउटा बच्चाको आमा ग्ल्यामरस देखिनुहुन्छ भने उहाँको के दोष होइन? एउटा बच्चाको आमाले ओल्ड खानु भएको छ भने उहाँको के दोष होइन?
ए, तपाईँले ओल्ड खाइसक्नु भयो?
खाइसकेँ त मैले, एक टाइमको स्टारै भइसकेँ त, मलाई के प्रब्लम भयो भन्ने कुरासँग केही यस्तो चिजमा नजाउँ होइन। रमाइलो गफ छ, रमाइलो टिभी छ, निर्जला आउँदैछ असोज 19 गते होइन। म एउटा कलाकार हुँ, कलाकार भर्सेटाइल हुनु जरुरी छ। हेर्नुहोस् है, नवरसमा भिजेर काम गर्न जरुरी छ। त्यहाँ चाहे ग्ल्यामरको कुरा पनि आउँछ र त्यहाँ सो सिम्पलको कुरा पनि आउँछ। जस्तो खालको क्यारेक्टरमा पनि फिट हुनुपर्छ, त्यसलाई कलाकार भनिन्छ जस्तो लाग्छ मलाई होइन।
ओके, यो धागो आफैले बाट्नु भएको कि रेडिमेड हो?
आफैले बाटेको, यहाँ अहिले को छ र भन्नुहोस् त, म आफैले बाटेको, आफैले गेटअप गरेको यो सबै होइन। मलाई राम्रो लाग्छ यो गेटअप।
ओके, तपाईँलाई चाहिँ शुभेच्छाजीको जुन अवतारहरू आउँथे पहिला पहिला हेर्ने गर्नुभएको थियो कि थिएन?
हजुर, हेरेको छु।
एउटै क्षेत्रमा भएपछि हेरिहालिन्छ होइन। तर मैले यो सिनेमा गर्ने बेलामा शुभेच्छाजीले हिजो के गर्नुभएको थियो, भोलि के गर्नुहुन्छ, शुभेच्छाजी कस्तो हुनुहुन्छ भन्ने विषयवस्तुमा मैले सोचिनँ। र यो सिनेमा फेरि मलाई अपरझट आएको अन्त
ए कसरी तपाईँ त सुटिङ सेटमा गएपछि जोइन हुनुभएको भन्ने सुनेको थिएँ।
हो, मलाई अपरझट आयो। अनि पहिला पनि हाम्रो राजु गिरी निर्देशक हुनुहुन्छ, उहाँसँग पटक पटक कुरा हुन्थ्यो, उहाँहरूले कुरा गर्नुहुन्थ्यो। अब समयवश काम गर्न सकिएन। अनि सोचेँ होइन, अब सधैँ चाहिँ नि मान्छेले चाहिँ सधैँ अब काम गर्नुहोस् भन्दाखेरि किन नगर्ने, त्यसमा पनि। र अर्को कुरा मलाई गीत सङ्गीत मन पर्यो, विषयवस्तु मन पर्यो, लोकेसन मन पर्यो। र योभन्दा पहिला गर्नुभएको सिनेमाभन्दा अलिकति खटेर र अलिकति निर्माणको हिसाबले पनि अलिकति जागरुक भएर लाग्नुभयो उहाँहरू। जस्तो तपाईँको हामीले चाहिँ रेड क्यामेरा लिएका थियौँ, हामीले चाहिँ ड्रोन उडायौँ होइन, सबैजना युनिट राम्रो थियो, काम राम्रोसँग गरियो। र आज आएर पनि दर्शकले जुन किसिमले गीत सङ्गीतलाई मन पराइदिनु भएको छ। अनि कतिपय ठाउँमा मलाई सोधिन्छ कि होइन किशोर खतिवडाले रेखा थापासँग काम गर्थ्यो, छवि ओझासँग काम गर्थ्यो, होइन आज आएर राजु गिरीसँग काम गर्दैछ, अब के यो तपाईँ तल झर्दै आएको भन्दाखेरि नि मैले सधैँ भन्ने गर्छु कि सधैँ मान्छेहरू जस्तो उत्सव भन्ने मान्छे काठमाडौँमा तपाईँ छिर्दाखेरि एउटा विद्यार्थी हुनुहुन्थ्यो।
अहिले पनि शुभेच्छा थापासँग।
आज त्यो उत्सव जन्मिँदै बढ्दै जाँदाखेरि रमाइलो टिभीमा पुग्नुभयो, भोलि कहाँ जानु होला, आज विश्वले तपाईँलाई हेर्छ भनेपछि सुरुमा त तपाईँ पनि नयाँ हो नि त।
विद्यार्थी नै थिए।
भोलि पत्रकारिता क्षेत्रमा आउने मान्छेले म पनि उत्सव बन्छु भनेर आउने पनि धेरै हुनुहुन्छ नि त होइन। त्यस्तै अब हो ब्रान्ड बनाउनुपर्छ। अब रेखा थापा, रेखा फिल्म्स, रेखा थापाहरू उहाँहरू बन्नुभयो, पहिलेको दिनमा नयाँ हुनुहुन्थ्यो। अहिले आएर चाहिँ जति पनि चर्चामा हुनुहुन्छ, ब्रान्ड बन्नु भएको छ सिनेमा क्षेत्रमा, उहाँहरू पनि नयाँबाटै आउनुभएको। सिनेमा क्षेत्र भनेको यस्तो हो कि यही सिनेमा चल्छ, यही सिनेमा चल्दैन भन्ने अवस्था रहेन नेपालमा।
ओके, निर्जला के हुन्छ होला त अब?
निर्जला होइन, आफूले काम गरेको फिल्म हो, चल्छ, विषयवस्तु हेर्दाखेरि, गीत सङ्गीत हेर्दाखेरि सिनेमा चल्छ। तर अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले हामी नेपालीहरूको महान चाड दसैँ आउँदैछ। अब आम दर्शकलाई विभिन्न समस्या छ, घर जानुपर्ने टिकटको समस्या छ, आर्थिक समस्या छ, देशमै अब अहिले चाहिँ अर्थतन्त्र एकदम कमजोर भएको छ, परिवारलाई हेर्नु छ। अब सिनेमा भनेको मनोरञ्जन हो, मनोरञ्जनलाई टाइम दिन नसक्नु दर्शकको आफ्नो ठाउँमा छ। तर हामीले राम्रो सिनेमा बनाएका छौँ, राम्रो अपेक्षा राखेका छौँ, त्यो दर्शकको हातको कुरा हो।
ओके, यसको बावजुद पनि फिल्म चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा छ, आशा राख्न सकिन्छ होइन?
आशा छ, त्यो त आशा छ।
एकदमै
शुभेच्छा चाहिँ पहिलाको फिल्महरू पनि अलि त्यस्तै त्यस्तै खालको गर्नुभयो होइन, अहिले फेरि जस्तो दर्शकहरूको स्वाद परिवर्तन भइसकेको छ, तपाईँ आफै पनि वेशभूषाको हिसाबले परिवर्तित भइसक्नु भएको छ होइन, यो दर्शकहरूको मनोभावलाई कतिको सम्बोधन गर्छ होला निर्जलाले?
हजुर गर्छ, किनकि पहिला पनि उहाँहरूको चाहना अनुसारै नै मैले ड्रेसअप गरेको हुन्छ, किन हुँदैन।
दर्शकै चाहना थियो र त्यो
समय त्यस्तै थियो नि त, तपाईँको चपली हाइट चलेको थियो, लुट चलेको थियो, जस्तो सेक्सको विषयमा बनेको र ग्ल्यामर चलचित्रले मात्र हाबी भएको कति वर्ष भएको थियो भन्नुहोस् त।
त्यो माग्छ भनेपछि त्यस्तो खालको फिल्म चलेपछि तपाईँ पनि अलिक उत्ताउली हुनुभएको थियो।
हो, जस्तो चल्छ त्यस्तै अनुसारले त हामी हिँड्ने हो नि त। कलाकार त कलाकार समय अनुसार परिवर्तित भएन भने कलाकार त्यहाँ टिकिरहँदैन। हेर्नुहोस् है, त्यो हामीले तपाईँले पनि देखेका कुराहरू हुन् होइन। आफूले आफूले समय अनुसार ढालेको मात्रै हो। अब चलचित्र परिवर्तित परिवर्तित हुँदै हुँदै आएको छ। अहिले आएर फ्यामिली ड्रामा चलचित्र चलिआएको छ, शत्रु गते जस्तो चलचित्र पनि चलेको अवस्था छ होइन।
जस्तो भन्नुभयो कि तपाईँले?
जस्तो एउटा फ्यामिली ड्रामाको चलचित्र चल्यो नि त, जस्तो अब के अरे टिभी सिरियलमा आउने कलाकार चल्दैन भनेर पहिला हामीले सिरियल खेल्दा हामीलाई कलाकार फिल्ममा लिनुहुन्न थियो होइन। टिभी सिरियलमा आउने कलाकार अहिले हिट हुनुहुन्छ होइन, उहाँहरूले खेलेको चलचित्र नि चल्यो भन्न खोजेको मैले। भनेपछि अब त्यस्तो खालको कन्डिसनको हाम्रो नेपाली मौलिकता भरिएको फिल्म चाहिँ नचल्ला भन्ने कसरी हामीले सोच्ने त? कन्फिडेन्टका साथ चल्छ चलचित्र, किन चल्दैन? नेपाली मौलिकता र आफ्नो विषयवस्तु नहेर्ने हो भने हाम्रो दर्शकले के हेर्नुहुन्छ त?
ओके, चलेन भने के हुन्छ होला शुभेच्छा थापाजीको करियर?
चलेन भने फेरि अर्को फिल्म बनाउँछु, के हुन्छ? केही छैन, फेरि अर्को फिल्म बनाउँछु होइन। हाम्रो त कामै हो चलचित्र बनाउने र दर्शकको मन कसरी जितिन्छ भन्ने हर हमेसा लडाइँ परेर अगाडि बढिराखेका छौँ भनेदेखि एउटा चलचित्र चलेन भनेर निरुत्साहित हुने हो भने अहिले 6वटा चलचित्र निर्माणमा किन आउँथेँ म?
छवटा गरिसक्नु भयो
गरिसकेँ त, 6वटा चलचित्र निर्माण गरिसकेँ मैले।
यत्रो गर्नुभयो तर लगानी उठाए जस्तो लाग्दैन, फेरि ब्याक टु ब्याक बनाएको बनाए।
लगानी नउठ्यो भए म किन आउँथेँ यहाँ?
कुन कुनले उठायो?
धेरै चलचित्रले उठायो, एउटा दुइटामा अलिक गाह्रो पर्यो मलाई होइन।
तपाईँले बनाउनु भएको कुन कुन थियो र? तर एउटै दुइटामा होला।
जस्तो मिस नेपालले उठायो, कोहो म च्यारिटी गरेर उठाएँ मैले देश विदेशमा होइन।
ओके।
त्यसपछि टाइगर the real hero भन्ने पनि हामीले सँगै मिलिजुली काम गरेका थियौँ, मखमली गरेँ मैले, जुन चर्चा परिचर्चाको विषय छ। त्यस पछाडि आएर शिवम छ जुन रिलिज हुन बाँकी छ, शिवम चाहिँ होइन।
धेरै चलचित्रहरू छन् हाम्रो आउने।
ओके, यत्रो बनाउनु भएछ, किशोरजीलाई सम्झिनु भएन छ?
किशोरजी त अब सम्झिएको भने हो, राजुजीले हो कि न ल भन्नु त, कति अगाडिदेखि कुरा गरेको।
होइन होइन, मलाई भन्नुभएको, मलाई त्यो द टाइगरमा पनि होइन, त्योभन्दा अगाडि पनि मलाई सम्पर्क गर्नुभएको हो। समय बस त्यतिखेर मैले चाहिँ भनौँ न त्यतिखेर उहाँहरूसँग एटेन्ड हुन सकिनँ।
मलाई लाग्छ किशोरजीसँग कुरा भएको टाइगर the real hero भन्ने फिल्ममा, हेर्नुहोस् है,
हो, मसँग
टाइगरमा राखेको भए सेम टाइगर जस्तै हेर्नुहोस् त अब।
सेम एकदम
त्यो बेलामा काम गर्न जुरेन होइन, यसपालि जुरेको छ।
हो।
अब मात्रै के भन्दाखेरि दर्शकलाई म एउटा कुरा के भन्छु भन्दाखेरि यो रमाइलो टेलिभिजन मार्फत रमाइलो हिसाबले के अरे नाम चलेको मान्छेको मात्रै सिनेमा राम्रो हुन्छ, नाम नचलेको मान्छेको सिनेमा नराम्रो हुन्छ भन्ने चाहिँ नसोचिदिनु होला। सिनेमा एक किसिमले सोचेर बनाएको हुन्छौँ। जस्तो हिजो चाहिँ नि हाम्रो चाहिँ मालिकाको हाम्रो चाहिँ टिजर रिलिज भयो, ट्रेलर रिलिज भयो, एकदम खुसी लाग्छ कि आज रेखा फिल्मसमा पनि काम गर्न पाएको छु, उहाँहरूसँग पनि काम गर्न पाएको छु।
ट्रेलर।
मात्र एउटा कुरा कहाँ खस्किन्छ भन्दाखेरि किशोर खतिवडा छ कहाँ छ कहाँ छ के दर्शक हुनुहुन्न भन्दा हुनुहुन्छ होइन, हुनुहुन्छ भन्दा पनि किशोर खतिवडाको सिनेमै हेर्नपर्छ भन्ने अवस्था उहाँहरूसम्म मैले क्रिएट गरेर रमाइलो तरिकाले, रमाइलो टिभी यो टेलिभिजन जस्तो रमाइलो तरिकाले दर्शकसम्म पुग्न नसकेको चाहिँ मेरा कमी कमजोरी हुन्। तर सिनेमा जहिले पनि मैले काम गरेका सिनेमाहरू कुनै न कुनै विषयवस्तु उठानमै हुन्छन्। मैले अब एकदम आशा गरेको चलचित्र थियो शकुन्तला, आज जुन रेपको विषय आइरहेछ, रेप सम्बन्धी नै थियो सिनेमा, एकदम राम्रो सिनेमा थियो, धेरै आश गरेको थिएँ। तर जति मैले दर्शकबाट आश गरेँ त्यो कुराहरू कम पाएँ होइन।
पाइएन।
आज जस्तो त्यो शकुन्तला हेरिदिनु भएको भएदेखि आज के अरे हाम्रो चाहिँ हाम्रो यो पन्त बहिनी निर्मला पन्त बहिनीको घटना कसरी घट्यो त, किन घट्यो त, त्यसको एगेन्स्टमा राज्य कसरी जानुपर्छ, हामी समाज कसरी जानुपर्छ भन्ने सन्देश बोकेर आएको चलचित्र थियो आजभन्दा 2 वर्ष अगाडि। तर पनि खैर केही छैन, जस्तो अहिले निर्जला आइरहेछ, यो पनि अलिकति नारी प्रधान चलचित्र नै हो, प्राय सन्देशमूलक नै हो।
हो, सन्देशमूलक चलचित्र हो।
नारीले कसरी सङ्घर्ष गर्छ, एउटा परिवार भत्किँदाखेरि एउटा नारी कसरी उभिनुपर्छ, आफूलाई चाहिँ कसरी सक्षम बनाउनुपर्छ, सुरक्षित राख्नुपर्छ भन्ने कुरा छ। त्यसै गरी मालिका आउँदैछ। हिजो त्यहाँ चाहिँ कार्यक्रममा रेखा थापाजी, मेरो त अब म आमा नै भन्छु, मलाई त हात समातेर तान्नुभएको, उहाँले एउटा यति मन छुने शब्द बोल्नुभयो, यो सिनेमा मालिका भन्ने सिनेमा मैले 2 महिना अगाडि चलाएको भए सायद आज निर्मला पन्त उसको आफ्नो सुरक्षा गर्न सक्थ्यो कि। र प्रायः मैले काम गरेका चलचित्रहरू नारी प्रधान छन्। तपाईँ कसले चोर्यो मेरो मनदेखि आएर अहिले निर्जलासम्म, अहिले अब निर्जला आउँदैछ, निर्जलादेखि मालिका आउँदैछ सम्म अन्य चलचित्रमा पनि मैले प्रायः नारी प्रधान, समाजमा सङ्घर्ष गर्ने कुराहरू, एउटा चाहिँ हामी एउटा परिवारमा रहन्छौँ। जस्तो मैले एउटा चलचित्र सुत्केरी बनाएको छु, म आफैले निर्देशन गरेको छु, अलिकति काम रोकिएको छ। अब जबसम्म हामी संसारमा जति पनि मान्छे छौँ, विथआउट सुत्केरी त हामी यो संसारमा आएनौँ। विषयवस्तु जटिल छ, सुन्दाखेरि सुत्केरी नर्मल लाग्ला होइन, तर एउटा महिलाले भोग्ने पीडा जस्तो म आफै कथा पनि मेरो आफ्नै हो, तर अलिक समयवश अलिक गाह्रो ठाउँमा गएँ।
तपाईँ पनि डिरेक्टर बन्नुभयो है?
त्यसै गरी अब जस्तो चलचित्र निर्जलाको विषयमा बोलौँ अहिले होइन, निर्जला एउटा यस्तो पात्र छ, एउटा महिला केटी पात्र, जसले आफ्नो परिवार आफूलाई माया गर्ने अभिभावक कहाँ कतिखेर गुम्यो, भोलिको दिनमा के हुन्छ, अब त्यसलाई माया प्रेममा लाग्ने कि जीवनमा लाग्ने, सङ्घर्षमा लाग्ने कि परिवारसित लाग्ने, यो संसारबाट कसरी चाहिँ आफू यो संसारको यो अहिले तपाईँको माया जाल जुन छ, जुन चाहिँ मान्छेको चाहना आकाङ्क्षा छ, त्यो ठुलो कि आफूलाई आत्मसन्तुष्टि ठुलो भनेर एउटा खोजेर हिँडेको एउटा पात्र निर्जला, र उसले पाएका दुःख पीडा कष्ट कसरी घटे भनेर चाहिँ त्यो घटनालाई एउटा चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न हेर्दै खोज्दै हिँड्ने मैले निभाएको पात्र। र हाम्रो श्याम दाईहरू हुनुहुन्छ। सिनेमा एकदम मौलिक पारिवारिक चलचित्र हो र अलिकति के छ भने विदेश बस्नुहुने दाजुभाइहरूलाई पनि हामीले समेटेका छौँ। यसपालिको दसैँमा म आउन पाइनँ घर, अर्को साल अब जस्तो
गीत।
हजुर
सिनेमाले हामी नेपाली कल्चरभित्रै हाम्रै परिवेशभित्र हाम्रै घर परिवारसँगै भिजेर हामीले सिनेमा बनाउने हो र हाम्रै कथामा हामीले हाम्रो मौलिकता खोज्ने हो भनेर चलचित्र निर्जला निर्माण भएको छ।
ओके, निर्जलाले चाहिँ एउटा फिल्म पर्दामा निर्जलामा एउटा अलि सशक्तवान नारीको भूमिका निर्वाह गर्नुभएको छ होइन?
हजुर हो,
जस्तो श्रीमान गएको विदेश जानुभएको होला सायद, अनि यता एक्लै हुनुहुन्छ होला, त्यो के कथा छ त्यसको फिल्म नै हेर्नु पर्ला।
हजुर हो, छ एउटा
त्यो सिनेमा हेर्नु पऱ्यो 19
तर तपाईँको
एक्स्ट्रा कथा छ
गते।
पारिवारिक रूपमा चाहिँ शुभेच्छाजीलाई कतिको साथ सहयोग छ तपाईँको यो करियरलाई लिएर?
एकदमै छ भन्नुपर्छ, भएर नै म यति समयसम्म म टिकिराखेको छु होइन।
भन्नुपर्छ कि छ नि? विरोध गर्नुपर्ने अवस्था छ कि छैन घरमा?
छैन, किन विरोध गर्ने, खोइ कुनै कुराले नै विरोधको कुरा देख्दिनँ म।
रोकटोक छ कि छैन?
छ मलाई, किनभने कहिलेकाहीँ चाहिँ हुन्छ, किनभने यस्तो खालको कन्ट्रोभर्सीहरू कुराहरू आइराखेको हुन्छ, सबै चिज कुरा हुँदाखेरि चाहिँ कतिन्जेल आफ्नो लाइफलाई आफूले एक्सपिरियन्स गरेर हिँड्छस् भनेर चाहिँ गाली भइराखेको हुन्छ कि घरबाट होइन।
अनि कसरी कन्भिन्स
अति नै होइन, अब लाइफलाई नै त मैले दाउमा लगाइरहेको हुन्छु नि त होइन, फिल्मको लागि। साँच्चै भन्नुपर्दा फिल्मको लागि हेर्नुहोस् है, हो।
फिल्मको लागि कि एउटा चर्चा परिचर्चाको लागि शुभेच्छाजी?
अब चर्चा परिचर्चा मेरो मात्र त हुन्न नि त त्यहाँ, जब फिल्म आउँछ तब चर्चा परिचर्चा हुन्छ, तर त्यो खप्नलाई कति गाह्रो छ सोध्नुहोस् त, त्यो तनाव होइन।
हो, त्यो त गाह्रो छ, तर पनि किन गरिरहनु भएको छ?
अब त्यो हुन्छ, अब चाहिन्छ कहिलेकाहीँ हुँदो रहेछ त्यस्तो कुराहरू, कति चाहेर हुन्छ कति नचाहेर हुन्छ होइन। भन्दाखेरि चाहिँ अनि कहिलेकाहीँ यस्तो विषयमा चाहिँ कुरा हुन्छ होइन, तर जे होस् मेन्टेन भएको छ, मेन्टेन गर्दै आएको छु आफ्नो लाइफलाई पनि, फिल्मी करियरलाई पनि, आफ्नो घर फ्यामिलीलाई पनि होइन। लाग्छ अब त्यस्तो खालको सिचुएसन नआउला, त्यस्तो खालको कन्ट्रोभर्सी त्यस्ता कुराहरू चाहिँ नआउलान् होइन।
ओके, कसरी कन्भिन्स गर्नुहुन्छ? जस्तो तपाईँको श्रीमान हुनुहुन्छ, अरू पारिवारिक सदस्य हुनुहुन्छ, छोरी हुनुहुन्छ, यस्तो कुराहरू आउँदाखेरि बेला बखत एकदमै नराम्रोसँग आइरहेको हुन्छ मिडियामा होइन, कसरी कन्भिन्स गर्नुहुन्छ?
हजुर। हो हो। मेन कुरा चाहिँ कस्तो छ भने उहाँहरू पनि बुझ्ने एउटा फ्यामिलीमा हुनुहुन्छ, फिल्म मेकरै हुनुहुन्छ होइन। र अर्को कुरा के भने मेरो छोरी चाहिँ अहिले न्यू जेनेरेसनमा छ, उसले आफैले बुझिहाल्छ यस्ता कुराहरू, कति कुराहरू होइन। र मेरो श्रीमान हुनुहुन्छ जो चाहिँ कति कुरा मैले कन्भिन्स गर्दाखेरि यस्तोमा यस्तो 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 भएको थियो भन्दा उहाँ बुझ्नुहुन्छ। कति कुराहरू चाहिँ बुझिदिने भएको भएर पनि मलाई धेरै सजिलो भएको, उहाँले बुझिदिनुहुन्छ यस्तो कुराहरूलाई।
ओके, किशोरजीलाई त गाह्रो साह्रो छैन होला, केही त्यस्तो छ घरमा यो हिरोइनसँग अलि नजिक न है भन्ने छ कि छैन?
होइन जीवनमा होइन त्यस्तो भन्दा नि मेरो एउटा कुरा के छ भन्दाखेरि चलचित्र क्षेत्रमा जति पनि आउनुहुन्छ उहाँहरू मेरो परिवार हो र आजको मितिसम्म होला अब कतिजनालाई चित्त दुख्या होला, कतिजना खुसी हुनुहुन्छ होला, तर आजको मितिसम्म किशोर खतिवडा चाहिँ नि के अरे किशोर खतिवडालाई केटी चाहिन्छ अथवा झमेला गर्छ अथवा किशोर खतिवडालाई यो तनाव छ भनेर सायद आजसम्म भएन। एउटै मात्रै कुरा के भने बुवा आमा हुनुहुन्छ, उहाँहरूको गुनासो चाहिँ हुन्छ, जस्तो अब होइन टाइममा घर आइनस्, राति तेरो काम कस्तो काम हो यो राति, अब कहिलेकाहीँ राति सुटिङ हुन्छ होइन, अनि कहिले बाहिर गइन्छ 2-3 महिना 3-3 महिना आइन्न, अब कहिले चाहिँ घरको चाहिँ पानीको ट्याङ्की भएन, कहिले यो बिग्रियो त्यो बिग्रियो, घरमा वास्ता नगर्ने टाइपको गुनासोहरू हुन्छ।
के गुनासो गर्नुहुन्छ?
तर यो मेरो मात्रै होइन, नर्मली सबैको परिवारमा हुन्छ यो।
सबैको नै हुन्छ।
किन हुन्छ भन्नुहुन्छ भन्दाखेरि
खास कोही हुनुहुन्छ व्यक्ति कुरेर बस्ने सालसम्म हुनुहुन्छ?
हुनुहुन्छ काहीँ न काहीँ कतै न कतै कसै न कसै राज दाई आएर चाहिँ 50 वर्षमा राज दाईको त आफ्नो भयो भने हाम्रो नहुने कुरा हुन्छ।
ओके।
जस्तो हरिवंश दाईले चाहिँ नि पछिल्लो समय चाहिँ भाउजू विदेशी फेरि चाहिँ नि म्यारिड गर्नुभयो, अब कोही न कोही कतै न कतै काहीँ न कोही त ठोकिएको हुन्छ, तर भोलि भविष्यमा यो नै हो भन्न प्रमाणित हुनलाई चाहिँ अवस्था चाहिँ कस्तो हुन्छ भने के छ भन्नुहुन्छ भने हाम्रो दुईवटा कुरा छन् हाम्रो समाजमा, हामी हुर्किएपछि समाजको हिसाबले जानुपर्छ।
सक्ने अवस्था चाहिँ छैन।
एउटा कुरा छ मन मिलेर लभ म्यारिज भनेको जस्तो विवाह गर्ने, अर्को कुरा छ सिन्दुर राख्न पर्यो, लभ परे पनि नपरे पनि सिन्दुर त हाल्न पर्यो नि। के भन्छन् नि के अरे 7 जुनसम्म टिक्ने 7 फन्को, जबसम्म त्यो कुराहरू पुरा हुँदैन तबसम्म लाइफमा मेरो कोही छ अथवा चाहिँ स्योर छ भन्ने कुरा हुँदैन। तर म पनि मान्छे हुँ होइन, कोही न कोही त कनेक्सनमा छ।
ओके, नङ पाल्नु भएको रहेछ के को लागि?
यो मेरो त्यही होइन चलचित्र, मेरो चलचित्र सुत्केरीको गेटअप हो यो।
आत्मसुरक्षाको लागि हो कि क्या हो?
बिचमा मैले 8-10 वटा सिनेमाहरू गरेँ।
तपाईँ आफै सुत्केरी हुनुभयो कि क्या हो?
होइन म होइन, तर मेरो फ्यामिलीभित्र घट्ने एउटा घटना त्यो।
ए ओके, भनेपछि क्यारेक्टरको लागि नङ पाल्नु भएको।
हजुर
शुभेच्छाजीले पनि क्यारेक्टरको लागि टाटो खोप्नु भएको कि क्या हो?
ट्याटु भन्नुभएको कतातिरको ट्याटु चाहिँ हो?
ट्याटु
एउटा त मैले हातमा देखेँ, अन्त त देखेको छैन।
यो बुद्धको अनुहार छ यसमा हेर्नुहोस् होइन। यो ट्याटु मैले बनाएको चाहिँ 1 वर्ष भयो, योभन्दा अगाडिको दसैँमै खोपेको मैले, यसपालिको दसैँमा 1 वर्ष भयो।
अन्त पनि कहीँ खप्नु भएको छ र त्यस्तो?
छ त नि, यहाँ छ नि। यति चर्चामा आएको ट्याटुलाई तपाईँले त्यसो भन्न मिल्छ?
ए के I love Nepal लेख्नु भएको रहेछ होइन, नेपालको झन्डा राख्नु, नेपालै बोक्नु भएको रहेछ।
अनि I love Nepal, नेपालको झन्डा छ।
त्यति धेरै माया गर्नुहुन्छ है त्यसलाई।
हजुर, नेपालै बोक्दैछु, एकदम धेरै माया गर्छु। हजुर,
Okay, thank you so much Nirjala, सफलताको शुभकामना। शुभेच्छा चाहिँ अब आगामी दिनमा चाहिँ कुन रूपमा देख्न पाइन्छ होला तपाईँलाई?
हेर्नुपर्छ, म पनि सोच्दैछु अब मेरो रूप कस्तो आउँछ भनेर। अहिलेसम्म फाइनल भइसकेको छैन।
डरमर्दो त हुँदैन नि तपाईँको रूप?
छैन, हुँदैन, किन हुने? जसरी जे देख्न पाउनुहुनेछ, दर्शकको चाहना अनुसार देख्न पाउनुहुनेछ।
ओके, किशोरजी त निर्देशक पनि भइसक्नु भएको रहेछ होइन?
भइसक्यो भन्दा पनि अब 30% सिनेमा बाँकी छ होइन। कोसिस गरेको म पहिला पनि कलाकारभन्दा निर्देशक बन्न रुचाएको मान्छे
झुकेर कलाकार भयो क्या?
होइन, त्यो त्यतिखेर नसकेर निर्देशक बन्न नसकेर कलाकार भएको। 58 साल 59 सालमा प्रकाश दाईसित रानी खोला हतियार भन्ने सिनेमामा असिस्टेन्ट गरेको थिएँ निर्देशनमा। त्यो बेला के थियो भने निर्देशक बन्नलाई पैसा हाल्न पर्ने, आफैसँग पैसा हुनुपर्ने। हेर्नु, अब पढ्दै गरेको विद्यार्थीलाई कलेज खर्च माग्नु पऱ्यो भने त हिसाब देखाउनुपर्छ घरमा भनेपछि अब फिल्म बनाउने कुरा त त्यो परेको कुरा भयो फेरि 16को बेला होइन।
आफूले फिल्म बनाउनु पर्यो,
अनि पछि यसो विचार गरेँ, अब हिरो बन्नु पऱ्यो भने हिरो बनाउनु पैसै हाल्न पर्ने। अब हिरो होइन, सुन्नु न, पैसै हाल्न पर्ने, त्यतिखेर पैसै हाल्न पर्ने।
पैसा हालेर हिरो बनाइँदैन है।
अनि त्यसपछि अब त्यहाँ पनि सम्भव भएन। अनि पछि अब टुर एन्ड ट्राभलतिर काम गर्दै जाँदाखेरि पछि चाहिँ अनि हाम्रो विराज भट्ट दाई हिरो भएको देखिसकेपछि मलाई म पनि बन्न सक्छु कि क्या जस्तो लाग्यो होइन।
त्यतिखेरसम्म कन्फिडेन्ट आएको थिएन
अनि बिचमा एउटै मात्रै कम्पनी त्यस्तो भेटेँ जसले चाहिँ नि राम्रो मान्छे आउँछ र सिनेमा क्षेत्रमा सङ्घर्ष गर्छु, सिनेमामा लाग्छु भनेर आउँछ भनेदेखि त्यो मान्छे बिना पैसा पनि यदि पर्फेक्ट छ भने आउँछ भनेदेखि, यदि कोही आउँछ भने यो ठाउँ छ भने चाहिँ रेखा फिल्म थाहा पाइसकेपछि चाहिँ नि फेरि कस्तो भइदियो भने अन्त भए चाहिँ कति पैसा हाल्छ हिरो बनाउनलाई भन्ने, रेखा फिल्म चाहिँ तँलाई हिरो बनाए बापत यति दिन्छु भनेर पारिश्रमिक लिएर आउने अवसर पाएर होइन। अनि पैसा हाल्न आउनु पर्ने भए त म सिनेमा क्षेत्रमा हुने थिइनँ।
है।
अनि अहिले बिचमा सिनेमा काम गर्दै जाँदाखेरि निर्देशन गर्ने अवसर मिल्यो।
त्यसमा पैसा हाल्नु पऱ्यो कि परेन?
बिच होइन, निर्माताहरू हुनुहुन्छ, पत्याउनु भएको छ।
निर्माताहरू पत्याउनु भयो।
65 लाख खर्च गरिसक्यो, अर्को अझै चाहिन्छ 30-40 लाख।
म चाहिँ हेभी बजेटको हो कि क्या?
हजुर, म रुकुम गएँ, जानै 3 दिन लाग्यो, एकदम विकट ठाउँ, विषयवस्तु त्यस्तै थियो। अनि अलिकति अब त्यो भेडाहरू यताउता गर्दाखेरि अलिकति गाह्रो नै हुँदो रहेछ काम गर्नलाई। अब मान्छेसँग काम गर्दा गाह्रो हुन्छ, झन् जनावरले त कसरी बुझ्छ हाम्रो भाषा होइन। अलिकति बिचमा यो सिनेमाहरू थियो कहीँ कतै, अनि अरू अरू मेरो एक दुईवटा फिल्महरू अड्केको थियो परशुराम, तिनीहरू सघाउनुको लागि मैले बिचमा ब्रेक गरेँ। ब्रेक गरेपछि बिचमा सिनेमाहरू आए, अब आर्थिकका पनि कुरा आए होइन। एक त सिनेमा क्षेत्र सानो छ, फेरि म अरू जस्तो छैन के अरे 25 लाख 30 लाख लिने हिरो परिने हेर्नु।
कति लिनुहुन्छ तपाईँले?
मलाई अब सुरेशजीले त दिनुभएको थियो क्या 3 लाख होइन, अब कसैले 3 लाख दिनुहुन्छ, कसैले 4 लाख, कसैले 2 लाख, हेरेर समय हेरेर हुन्छ होइन।
पैसै नलिकन त खेल्नुहुन्न।
बिना पैसा खेल्यो भने त के खानु भन्नु न, केही त खानु पर्यो।
त्यही त। अनि बाख्राले घाँससँग सम्झौता गर्यो भने बाँच्छ कसरी भन्नुहोस् न, होइन?
अरू भन्दा कसरी
हुँदैन के, त्यो चाहिँ हुँदै हुँदैन।
सम्झौता।
त्यो भएको भएर। तर होइन, म सन्तुष्ट छु। जस्तो कतिलाई अमेरिका जाउँ जापान जाउँ छ, मैले त्यो सोचिनँ। होला अमेरिका गएर म महिनामा चाहिँ 30 लाख रुपियाँ पैसा कमाउँछु भने यहाँ बसेर 15-16 लाख रुपियाँ पैसा कमाउँछु। बच्ला नबच्ला रहला नरहला आफ्नो ठाउँमा छ, तर परिवारसँग छु। अनि म जस्तो भनौँ न एकदम चाहिँ नि खुसी होला, सन्तुष्ट होला, अरूलाई नलाग्ला, तर म खुसी छु सन्तुष्ट छु भनेपछि म यसैमा यही दर्शकसित यसै गरी रमाइलो गरेर चलचित्र खेल्ने, रमाइलो टेलिभिजन यसरी बोल्न पाइन्छ। म अमेरिकामा भएको भए कसले सोध्ने मलाई?
ओके, तपाईँको यो कार्यको निरन्तरताको हामी कामना गर्दैछौँ, सँगसँगै निर्जला सफलताको शुभकामना, सुत्केरी पनि सफल होस्। Thank you so much
होइन, निर्जला सँगसँगै यो निर्जला आउँदैछ 19 गते, त्यसपछि चाहिँ नि लक्ष्मी पूजाको 16 गते हाम्रो चाहिँ नि के अरे
असोज 19 गते।
Malika,
कार्तिकको 16 गते मालिका आउँदैछ। सिनेमाहरू मेरो पनि अरू एक दुईवटा आउँदैछन्। जसरी पहिला माया गर्नुभएको थियो त्यसै गरी रमाइलो तरिकाले सिनेमा हेरेर एकदम रमाइलो लिनु होला, एकदम माया गरिदिनु होला र रमाइलो टेलिभिजन हेरेर बस्नुहुने सबैलाई दर्शकलाई यो भने बाँकी हाम्रो रमाइलो टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much. शुभेच्छा निर्जलाजी, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अन्त्यमा रमाइलो टिभी हेर्नुहोला, रमाइलो टिभीलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सेयर पनि गर्नुहोला, किनकि रमाइलो टिभीले तपाईँहरूसँग हामीलाई जोड्दैछ।
ओके, अनि निर्जला पनि हेरिदिनु होला।
असोज 19 गते चलचित्र निर्जला, निर्जला टिमसँग बसेर हलमा हेर्न आउनुहोला। नेपालका सबै हलमा चाहिँ निर्जला मात्रै लाग्दैछ असोज 19 गते।
Thank you so much Nirjala, सफलताको शुभकामना। Thank you.
Thank you.